नमस्कार साथीहरू, आजको एपिसोडमा हामी बेलायती लेखक जोर्ज अर्वेलको सुप्रसिद्ध कृति एनिमल फार्मको चर्चा गर्दैछौँ। यो एउटा यस्तो कालजयी उपन्यास हो जहाँ पशुहरूले मानिसहरूका विरुद्ध विद्रोह र एउटा नयाँ क्रान्तिको सूत्रपात गर्छन्। वास्तवमा यो सन् 1917 को सोभियत रुसको क्रान्तिको पृष्ठभूमिमा रचिएको एउटा तीखो राजनीतिक व्यङ्ग्य हो। मेरो विचारमा प्रत्येक नेपालीले यो किताब पढ्नै पर्छ जस्तो लाग्छ र आजको यो समरी सुनिसकेपछि तपाईँले पनि अवश्य नै यो उपन्यासको कथावस्तु हाम्रो देशमा बार बार भइरहने क्रान्ति र सत्ता परिवर्तन अनि त्यसपछि आउने नेताहरूका व्यवहारसँग मजाले मिलेको जस्तो महसुस गर्नुहुन्छ। त सुरु गरौँ आजको कहानी। कथाको परिवेश अनुसार इङ्ल्यान्डको विलिङटन नजिकै मेनर फार्म नामको एउटा फार्म हाउस छ। यसका मालिक मिस्टर जोन्स, जो सधैँ रक्सीले लट्ठ रहन्छन् र उसका कामदारहरू पनि अत्यन्तै अल्छी छन्। उनीहरू पशुहरूलाई समयमा दाना पानी समेत दिँदैनन्। यस्तैमा एक साँझ ओल्ड मेजर नामको एउटा वृद्ध सुँगुरले फार्मका सम्पूर्ण पशुहरूलाई एकत्रित गर्छ र उनीहरूका सामु एउटा बडो ओजपूर्ण मन्तव्य राख्छ। त्यो मन्तव्यमा उसले साम्यवादी शैलीमा सबैलाई कमरेड भन्दै सम्बोधन गर्छ। मेजरले भन्छ कि हामी पशुहरूबाट अथाह श्रम लिइन्छ, तर बदलामा बाँच्नका लागि मात्र पर्याप्त आहार दिइन्छ। जब हाम्रो उपयोगिता समाप्त हुन्छ तब हामीलाई निर्ममतापूर्वक काटिन्छ। हामी मान्छेका दास भएका छौँ र यो दासत्वको कारण मान्छे नै हो। यदि मानिसलाई यो दृश्यबाट हटाउन सकियो भने मात्र हाम्रो भोक र दुःखको अन्त्य हुनेछ। ओल्ड मेजरले पशुहरूलाई विद्रोहका लागि उक्साउँछ र भन्छ कि यो क्रान्ति मेरो जीवनकाल वा तिमीहरूको जीवनकालमा नआए पनि आजैदेखि यसको जग बसाल्नु। हाम्रो भविष्यका सन्ततिहरूलाई यो सन्देश दिनु कि विजय प्राप्त नभएसम्म मान्छेहरूका विरुद्ध यो सङ्घर्ष जारी रहोस्। आफ्नो भाषणको क्रममा मेजरले एउटा सरल नारा दिन्छ, दुई खुट्टाले हिँड्ने प्रत्येक प्राणी शत्रु हो, चार खुट्टाले हिँड्ने वा पखेटा भएको प्रत्येक प्राणी मित्र हो। साथै उसले एउटा चेतावनी पनि दिन्छ, मानिसहरूलाई परास्त गरिसकेपछि पनि उनीहरूका दुर्गुणहरू कहिल्यै नअपनाउनु। कुनै पनि पशु मानिसको घरमा बस्ने छैन, ओछ्यानमा सुत्ने छैन, कपडा लगाउने छैन, मदिरा वा सुर्ती सेवन गर्ने छैन र धन वा व्यापारलाई छुने समेत छैन, किनकि मानवीय स्वभाव नै दुष्टताको जड हो। त्यसपछि उसले एउटा क्रान्तिकारी गीत बिस्ट अफ इङ्ल्यान्ड गाएर सुनाउँछ। यो गीतको भाव यस्तो थियो: हे इङ्ल्यान्डका पशुहरू, हे आयरल्यान्डका पशुहरू, हरेक भूगोल र जलवायुका प्राणीहरू, मेरो यो खुसीको सन्देशलाई ध्यान दिएर सुन। त्यो सुनौलो भविष्यको शुभ सन्देशलाई सुन। चाँडो होस् या ढिलो, त्यो दिन अवश्य आउनेछ। तानाशाह मानिसको सत्ता ढल्नेछ अनि इङ्ल्यान्डका यी उर्वर मैदानहरूमा केवल पशुहरूले मात्र पाइला टेक्नेछन्। यस्तै यस्तै। यो भाषणको केही दिनपछि ओल्ड मेजरको मृत्यु हुन्छ र उसलाई फार्मकै बगैँचामा गाडिन्छ। तर उसले देखाएको स्वतन्त्रताको सपना र बिस्ट अफ इङ्ल्यान्डको धुन प्रत्येक पशुको जिब्रोमा झुन्डिन्छ। उनीहरू लुकीछिपी बैठकहरू गर्छन् र पशु शासनका लागि मानसिक रूपमा तयार हुन्छन्। अनि अचानक कुनै पूर्व तयारी बिना नै एक दिन क्रान्तिको अवसर जुट्छ। कुरा के भएको थियो भन्दा जोन र उसका कामदारहरूको लापरवाहीले गर्दा पशुहरू केही दिनदेखि भोकै थिए। भोक सहन नसकेपछि उनीहरूले फार्मको स्टोरमा आक्रमण गर्छन्। जोन्स र उसका मान्छेहरू मिलेर लट्ठीले पशुहरूलाई धपाउन त खोज्छन्, तर पशुहरूले उल्टै प्रत्याक्रमण गरेर उनीहरूलाई फार्मबाट नै लखेटिदिन्छन्। जोन्स र उसको सबै कामदारहरूले फार्म छाड्छन्। फार्ममा जोन्सको एउटा सुराकी काग थियो, मोजेज नाम गरेको, उसले पनि फार्म छाड्छ। त्यो कागले पशुहरू मरेपछि मिठाई नै मिठाईले भरिएको सुगर क्यान्डी माउन्टेनमा जान्छन् भनेर काल्पनिक कथा सुनाउने गर्थ्यो, जसरी मानिसहरू मरेपछि स्वर्गको आशा देखाइन्छ त्यस्तै। त्यो काल्पनिक कथा सुनाएर उनीहरूलाई वर्तमानको कष्ट सहने सान्त्वना दिने काम मोजेजले गर्थ्यो। क्रान्तिपछि पशुहरू हर्षित हुन्छन्। उनीहरूले दासत्वको प्रतीक मानिने हार्नेस, लगाम र साङ्लाहरू जलाउँछन्। मेनर फार्मको नाम पनि परिवर्तन गरेर एनिमल फार्म राखिन्छ। उनीहरूले हरियो कपडामा एउटा सिंह र घोडाको खुर अङ्कित आफ्नो छुट्टै झन्डा पनि बनाउँछन्। हरेक आइतबार यो झन्डा फहराइन्छ र बिस्ट अफ इङ्ल्यान्ड गाइन्छ। त्यसपछि फार्मको संविधानका रूपमा सात आज्ञाहरू, सेभेन कमान्डमेन्ट पनि लेखिन्छ, जसमा थिए दुई खुट्टाले हिँड्ने शत्रु हुन्, चार खुट्टा भएका वा पखेटा भएका मित्र हुन्, कुनै पनि पशुले कपडा लगाउने छैन, कुनै पनि पशु ओछ्यानमा सुत्ने छैन, कुनै पनि पशुले मदिरा सेवन गर्ने छैन, कुनै पनि पशुले अर्को पशुको हत्या गर्ने छैन र सबै पशुहरू समान हुन्। यसरी एउटा नयाँ राजनीतिक प्रक्रियाको सुरुवात हुन्छ। तर सुरुदेखि नै यो प्रक्रियाको लगाम पिग्स यानि सुँगुरहरूको हातमा पुग्छ, किनकि उनीहरू अन्य पशुभन्दा चतुर र फार्ममा राखेको मिस्टर जोन्सको किताबहरू पढेर शिक्षित भएका थिए। स्नोबल र नेपोलियन मुख्य नेता बन्छन् भने स्क्विलर उनीहरूको प्रवक्ता। याद गर्नुहोला, यी तीनजनै सुँगुरहरू हुन्। अन्य पशुहरूमा शिक्षाको कमी थियो। उनीहरू पढाइमा खासै रुचि राख्दैनथे। उदाहरणका लागि एउटा घोडा थियो बक्सर नामको। उसले एबिसिडी भन्दा बढी सिक्नै सकेन। कहिलेकाहीँ उसले इएफसम्म पनि सम्झिन्थ्यो, तर त्यो बेलासम्म फेरि अगाडिको एबिसी बिर्सिहाल्थ्यो। अन्त्यमा उसले एबिसिडीसम्ममै चित्त बुझायो। धेरैजसो पशुहरूले त सात आज्ञाहरू कण्ठ गर्न समेत सक्दैनन्। त्यसैले उनीहरूको सजिलोका लागि सेभेन कमान्डमेन्टलाई छोट्याएर चार खुट्टा असल, दुई खुट्टा खराब, four legs good, two legs bad भन्ने नारा बनाइन्छ। फार्मका भेडाहरू त यतिसम्म गर्थे कि उनीहरू हमेसा झुन्डमा four legs good, two legs bad, four legs good, two legs bad भन्दै गाइरहन्थे। फार्ममा अब सबै जनावरहरू हाँसी खुसी रहन थालेका छन्। केवल मुली नाम गरेकी एउटी घोडी फार्म छाडेर भाग्छे, जसलाई चिनीको लत थियो। सबै कामहरू जनावरहरू मिलेर गर्छन् र उनीहरू साँच्चै मिस्टर जोन्सबाट आजाद भएकोमा एकदमै खुसी छन्। फार्म चलाउने जिम्मेवारी अब स्नोबल र नेपोलियनको काँधमा छ। उनीहरू हरेक कुरामा मिटिङ गर्छन् र सबैले भोट गरेर निष्कर्षमा पुग्छन्। समय बित्दै जाँदा नेपोलियन र स्नोबलबीच शक्ति सङ्घर्ष सुरु हुन्छ। फार्मका जनावरहरू पनि नजानिदो तरिकाले दुईटा गुटमा विभाजित भएका छन्। स्नोबल धेरै किताब पढ्थ्यो। ऊ नेपोलियनभन्दा बौद्धिक र रचनात्मक थियो। त्यसैले उसको ग्रुपमा फार्मका अलि जान्ने बुझ्ने, अलि म्याच्योर जनावरहरू थिए भने नेपोलियनको ग्रुपमा धेरैजसो भेडाहरू थिए, जसले केवल नेपोलियनले भनेका आदेशहरू बिना प्रश्न फलो गर्ने गर्थे। यसरी नेपोलियन र स्नोबल बीच आपसमा शक्तिको सङ्घर्ष चले पनि फार्ममा उत्पादन हुने दुध सुँगुरहरूले नै खान्थे। मिठो फलहरू जस्तै स्याउहरू पनि सुँगुरहरूले नै खान्थे। उनीहरूले भन्थे कि यो फार्म चलाउन, पढाइ लेखाइको काम गर्न, लिडरसिपको काम गर्न सुँगुरहरू स्वस्थ हुनु आवश्यक छ र यसको लागि राम्रो आहारको आवश्यकता अरू जनावरहरूलाई भन्दा सुँगुरहरूलाई नै बढी छ। सुँगुरहरूको यो कुरामा अरू जनावरले पनि होला त नि भनेर खासै असहमति पनि जनाउँदैनन्। यस्तैमा मिस्टर जोन्स र उसका छिमेकी फार्मका मालिकहरू मिस्टर फेडरिक र मिस्टर पिलिङटन पशुहरूको विद्रोहबाट त्रसित थिए। उनीहरूलाई डर थियो कि यो विद्रोह उनीहरूको आफ्नै फार्मका पशुहरूमा पनि फैलिनेछ। त्यसैले एक बिहान उनीहरूले हतियारसहित एनिमल फार्म कब्जा गर्न आक्रमण गरे। तर यति बेलासम्म स्नोबलले रोमन सम्राट जुलियस सिजरको सैन्य रणनीतिको किताब पढिसकेको थियो। जब जोन्स र उसका छिमेकीले आक्रमण गर्दैछन् भन्ने कुरा उसले पत्ता लगायो, तब उसले निकै कुशलतापूर्वक सुरक्षा योजना बनाएको थियो। पहिलो लहरमा परेवा र हाँसहरूले मानिसहरूको टाउकोमा ठुङ्ने र खुट्टामा टोक्ने काम गरेर उनीहरूलाई अल्मल्याए। त्यस्तै दोस्रो लहरमा भेडाहरू, गधा र बाख्राले मानिसहरूलाई चारैतिरबाट घेरा हाले। अनि त्यसपछि उनीहरू नक्कली हार, फेक रिट्रिटको बहाना बनाए। स्नोबलले पशुहरूलाई भागे जस्तो गर्न लगायो। मानिसहरूले आफूले जितेको सम्झेर भित्र छिर्दा पशुहरूले गाई गोठबाट, काउ सेडबाट अचानक छापामार शैलीमा हमला गरे। एउटा ट्रु लिडर, ट्रु कमान्डर जसरी स्नोबल आफै अघि सरेर जोन्समाथि हमला गर्यो। जोन्सले चलाएको बन्दुकको गोलीले स्नोबलको ढाडमा चोट लाग्यो, तर उसले हिम्मत हारेन। बक्सरले आफ्नो खुट्टामा फलामको नाल लगाएर धेरैजनालाई अचेत बनाइदियो। अन्ततः मानिसहरू डराएर भागे र पशुहरूको त्यो दिन ठुलो विजय भयो। युद्ध समाप्त भएपछि उनीहरूले उत्सव मनाए र त्यहाँ केही नयाँ सम्मानहरू नै घोषणा गरे। स्नोबल र बक्सरलाई पशुनायक प्रथम श्रेणी, एनिमल हिरो फर्स्ट क्लासद्वारा सम्मानित गरियो। त्यस्तै यो युद्धमा एउटी भेडी मारिएकी थिए, उसलाई एनिमल हिरो सेकेन्ड क्लासद्वारा सम्मान गरियो। जोन्सले युद्धको मैदानमा छाडेको बन्दुक पनि फेला पर्यो। पशुहरूले यसलाई प्रतीकको रूपमा राखे र वर्षमा दुई पटक विद्रोहको वार्षिक उत्सव र ब्याटल अफ काउसेडको दिनमा यसलाई पड्काउने निर्णय गरे। यो सबै क्रान्तिको सूत्रधार ओल्ड मेजरको खोपडीलाई पनि गाडिएको ठाउँबाट निकालियो र त्यसलाई प्रतिस्थापन गर्ने काम गरियो। प्रत्येक आइतबार उनीहरू ओल्ड मेजरको त्यो प्रतिमा वरिपरि घुम्थे र बिस्ट अफ इङ्ल्यान्ड गाउँथे। अहिलेसम्मको स्टोरीबाट तपाईँले थाहा पाइसक्नुभयो होला कि स्नोबल किताब धेरै पढ्थ्यो र ऊ टेक्निकल माइन्डको पनि थियो।
ऊ फार्ममा जनावरहरूलाई कसरी सुख सुविधा हुन्छ भन्ने कुरा सोच्थ्यो। धेरै दिनको रिसर्च अनि लेखापढी गरेपछि उसले फार्ममा विन्डमिल बनाउने अनि त्यहाँबाट बिजुली निकाल्ने अनि त्यो बिजुलीले दाना पिस्ने मेसिन चलाउने, घाँस काट्ने मेसिन चलाउने, राति सबै गाईगोठहरू झलमल्ल बत्ती बाल्ने अनि त अरू त अरू जाडोमा गोठ तातो बनाउने भनेर विन्डमिल निर्माणको योजना ल्याउँछ। स्नोबलको दाबी थियो कि यदि विन्डमिल बन्यो भने पशुहरूले हप्तामा मात्र 3 दिन काम गरे पुग्नेछ र बाँकी समय उनीहरूले आराम वा अध्ययनमा बिताउन पाउनेछन्। तर नेपोलियनले यसको घोर विरोध गर्छ। नेपोलियनलाई अब यहाँ डर छ कि ब्याटल अफ काउसेडमा पनि पुरै नम्बर स्नोबलले लिएर गयो। उसले त animal hero first class medal नै पाएको छ। अब फेरि जनावरको सुखको काम, भलाइको योजना स्नोबलले नै ल्यायो भने त नेपोलियन सिधा सिधा दोस्रो क्लासको नेता बन्छ। उसलाई यो कदापि स्वीकार्य छैन। खैर, अब विन्डमिल नबनाउने भनेर नेपोलियन एक्लैले रद्द गर्न पनि सक्दैन। त्यसैले यो निर्णय पनि मतदानबाटै टुङ्गो लगाउने निदो हुन्छ। जब विन्डमिलको योजनामा मतदान हुने दिन आउँछ, नेपोलियनले एउटा खतरनाक चाल चल्छ। कुरा के थियो भन्दा केही समय अगाडि फार्ममा कुकुरहरूले 9 वटा बच्चा पाएका थिए र नेपोलियनले यी बच्चाहरूलाई छुट्टै ट्रेनिङ दिने भनेर अलग्गै राखेको थियो। त्यो बेलामा सबैले पत्याए, कसैले नि केही चासो दिएनन् खासै। तर अब ती कुकुरका बच्चाहरू ठुला भइसकेका थिए। ती नेपोलियनका वफादार हुन्छन्। मतदानको दिन नेपोलियनले आफूले पालेका हिंसक कुकुरद्वारा स्नोबलमाथि आक्रमण गराउँछ र उसलाई फार्मबाट लखेट्छ। स्नोबल जसोतसो ज्यान बचाएर त्यहाँबाट भाग्न सफल हुन्छ र त्यसपछि ऊ फार्म फर्केर कहिल्यै आउँदैन। अब नेपोलियन फार्मको सर्वेसर्वा र तानाशाह बन्छ। यदि कोही जनावरहरू उसको विरुद्ध बोल्थे भने उसले ती कुकुर लगाइदिन्थ्यो। नेपोलियन खाँदा सुत्दा पनि उसका यी शिकारी कुकुरहरू उसको गार्ड बनेर वरिपरि घुम्छन्। नेपोलियनले एक प्रकारले आफूलाई अरू जनावरहरूबाट अलग राख्छ। यदि उसको कुरा जनावरलाई पुर्याउनु परे ऊ स्क्विलरको माध्यमबाट कुरा पुर्याउँथ्यो। स्क्विलर अब नेपोलियनको पर्सनल स्पोक पर्सन बनेको छ। नेपोलियनले अब फर्मलाई रिपब्लिक यानि गणतन्त्र घोषणा गरिदियो। गणतन्त्र घोषणा गरेपछि राष्ट्रपति चयनका लागि निर्वाचन गर्ने निर्णय गरियो। तर उम्मेद्वारका रूपमा केवल एकजना मात्र उभिएको थियो, त्यो थियो खुद नेपोलियन। यसरी नेपोलियन सर्वसम्मत रूपमा एनिमल फार्मको पहिलो राष्ट्रपति निर्वाचित भयो। गणतन्त्र घोषणा भएपछि नेपोलियनलाई सम्बोधन गर्दा अझ बढी आदरार्थी शब्दहरूको प्रयोग गर्न अनिवार्य गरियो र जोन्सको त्यो गन अब उसको जन्मदिनमा नि पड्काउने जस्ता राजकीय सम्मानहरू थपिए। यसरी जुन फार्म एक समय सबै पशुहरूको साझा सम्पत्ति थियो, त्यो अब कागजी रूपमा गणतन्त्र भए पनि व्यवहारमा नेपोलियनको व्यक्तिगत अधिराज्य बन्न पुग्यो। त्यसपछि उसले मतदान र छलफलको प्रक्रिया नै खारेज गरिदिन्छ। अरू त अरू अब फार्ममा बिस्ट अफ इङ्ल्यान्डको गीत गाउन पनि प्रतिबन्ध लगाइयो। नेपोलियनले आफ्नै गुणगानले भरिएको एउटा नयाँ गीतको रचना गर्न लगायो। अब जनावरहरूलाई नेपोलियनलाई कमरेड नेपोलियन भन्न र कमरेड नेपोलियनले यसो गर्नुभयो, उसो गर्नुभयो, उहाँ महान लिडर हुनुहुन्छ भनेर भन्न लगाइयो। फार्ममा सुँगुर र कुकुरहरू अब मानिस बस्ने घरमा सरेका छन्। उनीहरूले केही काम गर्दैनन्। अरू जनावरभन्दा उनीहरूको जीवन एकदमै फरक र शानदार हुन थाल्यो। यस्तो अवस्थासम्म आयो कि फार्ममा सुँगुरहरू बाटोमा हिँड्दा अन्य पशुहरूले सम्मान प्रकट गर्दै साइडमा उभिनुपर्ने नियम बनाइयो। सुँगुरका बच्चाहरूका लागि छुट्टै विद्यालय बनाइएको छ र उनीहरूलाई अन्य सुँगुरसँग खेल्न समेत निषेध गरियो। पहिला क्रान्ति सुरु गर्दा बनाइएका ती 7 नियमहरू, 7 कमान्डमेन्ट, अब इतिहास बनिसकेका छन्। यदि कसैले पुरानो नियम सम्झाउन खोजे स्क्विलरले उनीहरूको स्मरण शक्तिमाथि नै शङ्का गरिदिन्थ्यो। उसले भन्थ्यो कि यो नियम त पहिलेदेखि यस्तै थियो, सायद तिमीहरूले नै बिर्सियौ त्यो कुरा। फार्मको ज्यादातर उत्पादन सुँगुरहरूलाई नै ठिक्क हुन्थ्यो। अरू जनावरहरू आधा पेटै दुःख गर्थे। स्क्विलरले पेपरमा डाटा, तथ्याङ्क, नम्बर देखाएर हाम्रो फार्मले उन्नति गरिरहेको छ, उत्पादन पोहोरभन्दा यति प्रतिशतले वृद्धि भइरहेको छ भनेर भन्ने गर्थ्यो। तर सुँगुर र कुकुर बाहेक अरू जनावरहरू आधा पेट मेहनत गर्न नै बाध्य थिए। यदि कसैले पनि थोरै मात्र कम्प्लेन गर्यो भने पनि उनीहरूलाई सधैँ एउटै कुराले तर्साइन्थ्यो, यदि तिमीहरूले नेपोलियनको आज्ञा मानेनौ भने मिस्टर जोन्स फर्किएर आउनेछ, के तिमीहरू मिस्टर जोन्सबाट शासित हुन चाहन्छौ फेरि? जनावरहरू पनि आफैले आन्दोलन गरेर फालेको जोन्स आयो भने सबै मेहनत खेर जान्छ भनेर सहेरै बसिराख्थे। अवस्था यस्तो आयो कि जुन जोन्सको जासुस काग थियो मोजेज, पशुहरूलाई अल्मल्याउन नेपोलियनले त्यो सुराकी कागलाई फार्ममा फिर्ता ल्यायो।
मोजेजले फेरि त्यही सुगर क्यान्डी माउन्टेनको सपना बाँड्न थाल्यो, मरेपछि काम गर्न पर्दैन, मिठो मिठो खान पाइन्छ आदि इत्यादि। निराश भएका जनावरहरू पनि मोजेज र स्क्विलरको कुरा विश्वास गर्न बाहेक अरू केही गर्न सक्दैनथे। अर्थात् सुँगुरहरूका लागि जनावरहरूलाई सन्तुष्ट राख्ने र गुनासो गर्न नदिने यो एउटा उपाय थियो। सबै जनावरहरू अब सुँगुरको दासका रूपमा काम गर्दैछन्। उनीहरूको एउटै मात्र गर्व गर्न लायकको कुरा भनेको स्क्विलरको मुखबाट सुनेको फार्मको प्रगतिको समाचार र महान कमरेड नेपोलियनको सफल रणनीतिहरू थियो। उनीहरू यसैमा खुसी थिए। यसबाहेक पनि जनावरहरूको ध्यान बाँड्न नेपोलियन परेड, गीत, खेलहरूको बेला बेलामा आयोजना गरिरहन्छ। तर असलियत के हो भन्दा नेपोलियनको नेतृत्वमा यो व्यवस्था सफल हुनुको सट्टा नराम्रोसँग असफल हुँदैछ। खाद्यान्न उत्पादन पनि घट्न थालेको छ। यस्तोमा जनावरमाझ नेपोलियनले स्नोबलको जुन विन्डमिलको परियोजना थियो त्यसलाई पुनः अघि सार्छ। केही जनावरहरूले प्रश्न उठाउँछन् कि विन्डमिलकै बहानामा त स्नोबललाई फार्मबाट लखेटिएको थियो। नेपोलियनलाई त विन्डमिल बनाउने योजना पटक्कै मन परेको थिएन। उसले त यसको विरोध गरेको थियो त्यतिखेर। तर स्क्विलरले भन्छ कि विन्डमिलको वास्तविक योजना नेपोलियनकै थियो। स्नोबलले त नेपोलियनको योजना चोरेको मात्र हो। त्यही भएर त स्नोबललाई त्यहाँबाट लखेटेको। हाम्रा महान कमान्डर नेपोलियनले त्यो गद्दार स्नोबललाई भगाउनको लागि मात्र विन्डमिलको विरोध गरेको एउटा नाटक गरेका थिए। जनावरहरू पनि खुसी नै हुन्छन् र सोध्छन् कि नेता नेपोलियन धेरै बुद्धिमान छ। यसरी नेपोलियनले आफ्नो राजनीतिक प्रतिद्वन्द्वीको विकास योजना आफ्नै बनाउँछ। जे होस्, सबै जनावरहरू विन्डमिल निर्माणमा व्यस्त हुन्छन्। उनीहरू ढुङ्गा फुटाउँछन्, कडा परिश्रम गर्छन्। अथक परिश्रमका बावजुद उनीहरूको कुनै गुनासो छैन। धेरै परिश्रम गरेपछि विन्डमिल लगभग कम्प्लिट हुन लागेको छ। तर अफसोस, एक रात एउटा भीषण आँधीले यसलाई ध्वस्त पारिदिन्छ। विन्डमिल त कमजोर डिजाइनको कारणले आँधीले लडाएको थियो। डिजाइन किन कमजोर भयो त? किनकि असली डिजाइनर नै त्यहाँ थिएन। नेपोलियनले त स्नोबलको आइडिया चोरेको मात्र थियो। तर पनि उसले यहाँ पनि राजनीतिक फाइदा उठाउन खोज्छ र घोषणा गर्छ कि यो स्नोबलले नै गरेको हो, किनकि फार्म छाडेदेखि नै उसले उनीहरू विरुद्ध षड्यन्त्र गरिरहेको छ। त्यसपछि फार्ममा जे जति नराम्रो हुन्छ त्यसको दोष स्नोबललाई नै दिइन्छ। जनावरहरूलाई उनीहरू विरुद्ध षड्यन्त्र भइरहेको आभास दिलाइन्छ। षड्यन्त्रकारी स्नोबलले फार्मका केही गद्दारहरूको सहयोगमा जनावरहरूलाई सताइरहेको बताइन्छ। हरेक दिन फार्मबाट स्नोबलका षड्यन्त्रकारी योजनाका दस्तावेजहरू फेला पारेको घोषणा गरिन्छ। तर यी कागजातहरू जनावरलाई कहिल्यै देखाइँदैन, केवल सुनाइन्छ। त्यसपछि यस्तो दिन आउँछ जब नेपोलियनले धेरै जनावरहरूलाई, जो फाटफुट्ट भए पनि नेपोलियनका कुरामा औँला उठाउँथे, स्क्विलरले भनेका सफेद झुटहरू ठ्याक्कै विश्वास गर्दैनथे, तिनीहरू सबैलाई स्नोबलको पक्षमा भएको स्वीकार गर्न बाध्य पार्छ। भयानक कुकुरहरूको डरले उनीहरूले पनि स्वीकार गर्छन् कि उनीहरू स्नोबलसँग मिलेर फार्म विरुद्ध षड्यन्त्र गरिरहेका थिए। त्यसपछि ती सबैलाई मृत्युदण्ड दिइन्छ। यसबाहेक छिमेकी फार्मका मालिकहरू मिस्टर फ्रेडरिक र मिस्टर पिलिङटनलाई पनि स्नोबललाई मद्दत गरेको आरोप लगाइन्छ। जनावरहरूलाई भनिन्छ कि स्नोबलले सुरुमा काउसेडको युद्ध, ब्याटल अफ काउसेडमा मानिसहरूलाई नै मद्दत गरेको थियो। ऊ त पुरानो मालिक जोन्सको सहयोगमा जनावरहरूलाई हराउन चाहन्थ्यो। यति मात्रै होइन, उसले त मान्छेहरूले गरेको आक्रमणको नेतृत्व नै गरिरहेको थियो। उसले मानवता अमर रहोस् भन्ने नारा समेत लगाएको थियो। स्नोबलको ढाडमा जोन्सको गोलीले चोट लागेको थिएन, बरु नेपोलियनले उसलाई टोकेर घाइते बनाएको थियो ताकि उसले मानिसहरूलाई मद्दत गर्न नसकोस् र जनावरहरूले जितुन्। यसरी नेपोलियनले ब्याटल अफ काउसेडको समेत सबै जस आफैले लिन्छ। यस युद्धको वास्तविक नायक स्नोबललाई शून्य बनाइदिन्छ। कमजोर स्मरण शक्ति र कुकुरहरूको डरका कारण जनावरहरू पनि वर्तमान इतिहासलाई स्वीकार गर्न बाध्य हुन्छन्। साथीहरू, यहाँबाट थाहा हुन्छ कि शक्तिमा हुनेहरूले सत्यलाई वा इतिहासलाई कसरी आफू अनुकूल बङ्गाउन सक्छन्। स्नोबललाई खलनायक बनाएपछि नेपोलियनले भत्किएको विन्डमिल फेरि बनाउने घोषणा गर्छ। यसले गर्दा जनावरहरू फेरि अत्याधिक काम गर्न विवश हुन्छन्। यसपटक विन्डमिलका पर्खाललाई आँधीबाट सुरक्षित राख्न अझ चौडा बनाइन्छ। तर जब विन्डमिल बन्छ त्यहाँ मेसिनरी जडान गर्ने पैसै हुँदैन। नेपोलियनले पैसा जुटाउन पशु फर्मको नियम विपरीत मानिसहरूसँग व्यापार गर्न थाल्छ, जबकि पहिले उनीहरूले मानिसहरूसँग व्यापार कुनै पनि हालतमा नगर्ने निर्णय गरेका थिए।
उनीहरूले एक बिचल्या मार्फत अन्डा र फार्ममा उत्पादित अरू उपजहरू बेच्न थाल्छन्। तर कुखुराहरूले अन्डा बिक्रीको यो निर्णयलाई विरोध गर्छन्। सुँगुरहरूले कुखुरालाई दाना दिनै बन्द गरिदिए। अन्तत कुखुराहरूले आत्मसमर्पण गरे र अन्डाहरू बिक्री हुन थाले। बरु नाफा बढाउन कुखुरालाई धेरैभन्दा धेरै अन्डा उत्पादन गर्न दबाब दिइन्छ। फार्ममा ठूलो मात्रामा महँगो काठ पनि छ। यो काठ छिमेकी फार्म मालिक फेड्रिकलाई बेचिएको छ। यद्यपि नेपोलियनले पहिले फेड्रिक र अन्य फार्मका मालिकहरूलाई स्नोबललाई शरण दिएको आरोप लगाएको थियो। तर यहाँनिर फेड्रिकले पनि गेम खेल्छ। उसले नेपोलियनबाट काठ त किन्छ, तर बदलामा नक्कली पैसा दिन्छ। नेपोलियन अत्तालिएर बदला लिने योजना बनाउन थाल्छ, तर उसले बदला लिनु अघि नै फेड्रिक र उसको साथीहरूले आक्रमण गरेर विन्डमिल नै ध्वस्त पारिदिन्छन्। दोस्रो पटक विन्डमिल ध्वस्त भएपछि जनावरहरू आक्रोशित हुन्छन्। उनीहरूले विन्डमिल नजिकै उभिएका मानिसहरूलाई आक्रमण गर्छन् र उनीहरूलाई घाइते बनाएर त्यहाँबाट भगाउँछन्। तर विन्डमिल ध्वस्त भइसकेको छ। यसबाट सबै जनावरहरू एकदमै दुखी छन्। नेपोलियनले यस युद्धमा पनि विजयी भएको घोषणा गर्छ। जनावरहरूलाई नेपोलियनको नेतृत्वमा युद्ध जितेको भनिन्छ र उनीहरूले मानिसहरूलाई भगाएको कुरालाई जनावरहरूले पनि स्वीकार गर्छन्। यो युद्धलाई विन्डमिलको युद्ध, ब्याटल अफ विन्डमिलको नाममा 2 दिनसम्म मनाइन्छ। त्यसपछि तेस्रो पटक विन्डमिलको निर्माण कार्य सुरु हुन्छ। तर अब एनिमल फार्ममा सबै कुरा परिवर्तन भइसकेको छ। नेपोलियन र बाँकी सुँगुरहरूले मान्छे जस्तै व्यवहार गर्न थालेका छन्। उनीहरू लुगा लगाउँछन्, रक्सी पिउँछन् र ओछ्यानमा सुत्छन्। नेपोलियनले त मिस्टर जोन्सले जस्तै पाइप यानि चुरोट समेत पिउन थालेको छ र प्राय ऊ मातिरहेको हुन्छ। यद्यपि एकपटक रक्सीले उसलाई मृत्युको नजिकै पुर्याएको थियो र आफ्नो मृत्यु देखेर उसले रक्सी पिउने सबैलाई मृत्युदण्डको घोषणा पनि गर्छ। तर उसको स्वास्थ्य ठिक हुने बित्तिकै उसले फेरि रक्सी पिउन थाल्छ। कुरा यहाँसम्म पुग्छ कि केही जनावरहरूले प्रतिक्रिया दिन थाल्छन्। विभिन्न अवसरहरूमा केही जनावरहरूले गएर 7 आज्ञाहरू पढ्ने प्रयास गर्छन् कि नेपोलियनले ती आज्ञा अनुसार काम गरेको छ कि छैन भनेर। तर यतिन्जेलसम्म सबै आज्ञाहरू स्क्विलरले परिवर्तन गरिसकेको हुन्छ, जसले राति भर्याङ चढेर पर्खालमा लेखिएका ती आज्ञाहरू बदल्ने गर्छ। उसले यी सबै आज्ञाहरूमा केही शब्द थपिदिन्छ। उदाहरणका लागि, कुनै पनि जनावरले अर्को जनावरलाई मार्ने छैन को अगाडि बिना कारण भन्ने शब्द थपिन्छ। रक्सी नपिउने आज्ञाको छेउमै लेखिएको छ कि कुनै पनि जनावरले धेरै रक्सी पिउने छैन। कोही जनावरहरू पनि मान्छेको ओछ्यानमा सुत्ने छैनलाई तन्ना हालेर ओछ्यानमा सुत्ने छैन बनाइन्छ। अरू त अरू सबै जनावरहरू समान छन् भन्ने आज्ञालाई सबै जनावरहरू समान छन् तर केही जनावरहरू अरूभन्दा बढी समान छन् भनेर चेन्ज गरिन्छ। यसैबीच तेस्रो पटक विन्डमिलको निर्माण सम्पन्न हुन्छ। तर बिजुली निकाल्नुको सट्टा यो दाना र पराल काट्न मात्र प्रयोग गरिन्थ्यो, किनभने सुँगुरहरूलाई धेरै दानाको आवश्यकता थियो। विन्डमिलको बारेमा स्नोबलले प्रस्तुत गरेको वास्तविक विचार हप्तामा 3 दिन काम र 4 दिन आराम केवल पेपरमा मात्र सीमित हुन पुग्छ। विन्डमिल बनिसकेपछि पनि जनावरहरूले उत्तिकै अथक परिश्रम गर्नुपर्थ्यो। साथीहरू, यसैबीच फार्मको सबैभन्दा बलियो घोडा बक्सर बिरामी पर्छ। सायद विन्डमिल बनाउँदा तिनै पटक आधीभन्दा बढी काम त बक्सर एक्लैले गरेको थियो होला। ऊ अन्य जनावरहरूभन्दा चाँडो उठ्थ्यो। यतिसम्म कि ऊ भाले बास्नभन्दा 1 घन्टा अघि नै उठेर काममा खटिन्थ्यो र दिनभर सबैभन्दा धेरै भारी बोक्थ्यो। उसले अन्य जनावरहरूको मनोबल पनि बढाउने काम गर्थ्यो। हरेक कठिन परिस्थितिमा उसले पहिलेभन्दा धेरै कडा परिश्रम गर्न आफूलाई प्रस्तुत गर्थ्यो। बक्सर एकदम मेहनती र लगनशील थियो। तर एउटा खराब कुरा, बक्सर नेपोलियनको अन्धभक्त जस्तै थियो। नेपोलियनको नेतृत्वमा उसको अपार विश्वास थियो। उसले सधैँ भन्ने गर्थ्यो कि कमरेड नेपोलियनले जे भन्नुभयो त्यो सही हो, कमरेड नेपोलियन सधैँ सही हुनुहुन्छ। जब उसको हेल्थ खराब भयो, स्क्विलरले भन्यो कि बक्सरलाई सहरको ठुलो हस्पिटलमा लगेर उपचार गर्नुपर्छ। त्यही अनुसार उसलाई हस्पिटल लैजान भनेर एउटा घोडागाडी पनि बोलाइयो। सबैजनाले बक्सरलाई बिदाई गरे। जब बक्सरलाई गाडीमा चढाइँदै थियो, एक्कासी बेन्जामिन जोर जोरले कराउन थाल्छ। बेन्जामिन एउटा बुढो गधा थियो र बक्सरको मिल्ने साथी। तपाईहरूलाई थाहा छँदैछ, एनिमल फार्मका धेरैजसो जनावरहरू पढ्न जान्दैनथे, तर बेन्जामिन चाहिँ सुँगुरहरूले जस्तै राम्ररी पढ्न सक्थ्यो। यद्यपि उसले आफ्नो यो क्षमता प्राय प्रयोग गर्दैनथ्यो। जब त्यो गाडी हिँड्न लाग्यो, बेन्जामिनले ध्यान दिएर गाडीको ढोकामा लेखिएको कुरा पढ्यो। गाडीमा लेखिएको थियो, Alfred Simmons, horse slaughter and glue boiler. यसको अर्थ त्यो गाडी घोडा काट्ने कसाई र ग्लु बनाउने कारखानाको थियो, हस्पिटलको थिएन।
यो देख्ने बित्तिकै बेन्जामिन चिच्याउन थाल्यो र अरू जनावरहरूलाई चेतावनी दियो। उसले भन्यो कि बक्सरलाई अस्पताल होइन, मार्नका लागि कसाई कहाँ लगिँदैछ। यसरी बेन्जामिनको साक्षरता र उसको सतर्कताले गर्दा नै सुँगुरहरूको झुटो पर्दाफास भएको थियो। तर यतिन्जेल बक्सरलाई बचाउन धेरै ढिलो भइसकेको थियो। जनावरहरूले त्यो गाडी रोक्न खोज्छन् तर असफल हुन्छन्। यसपछि स्क्विलरले फेरि एउटा बनावटी कथा सुनाउँछ। उसले भन्छ कि त्यो गाडी वास्तवमा पशु अस्पतालकै थियो। अस्पतालले त्यो गाडी भर्खरै एकजना कसाईबाट किनेको थियो, तर अस्पतालले गाडीको पुरानो नाम मेटाएर आफ्नो नाम लेख्न भ्याएको थिएन। केही दिनपछि बक्सरको मृत्युको खबर आउँछ। स्क्विलरले दोहोर्याउँछ कि बक्सरलाई कसाई कहाँ बेचिएको कुरा झुटो हो। उसलाई लैजाने गाडी अस्पतालकै गाडी थियो। बक्सरको अन्तिम क्षणमा म उसको साथमा थिएँ। बरु बक्सरका अन्तिम शब्दहरू कमरेड नेपोलियन सधैँ सही हुनुहुन्छ भन्ने थियो। फेरि जनावरहरू यसमा पनि विश्वास गर्छन् र भेडाहरूले त्यही कुरा दोहोर्याउन थाल्छन्। यति बेलासम्म क्रान्तिकालका धेरै जनावरहरू मरिसकेका छन्। धेरै नयाँ जनावरहरू र नयाँ पुस्ताले तिनीहरूको ठाउँ लिएका छन्। केवल केही पुराना जनावरहरू बाँकी छन्, जसमा क्लोभर घोडी र बेन्जामिन गधा समावेश छन्। अहिले बेन्जामिन र क्लोभर वृद्ध अवस्थामा पुग्दासम्म पनि अवकाश पाएका छैनन्। यद्यपि क्रान्तिपछि जनावरहरूले सर्वसम्मतिले जनावरहरूको लागि अवकाश उमेर तोकेका थिए। उदाहरणका लागि घोडाहरूका लागि अवकाश उमेर 12 वर्ष थियो। गाई र भेडा जस्ता अन्य जनावरहरूका लागि पनि अवकाश उमेर निश्चित गरिएको थियो। फार्ममा एउटा ठाउँ अवकाशप्राप्त जनावरहरूको लागि वृद्धाश्रमको रूपमा छुट्याइएको पनि थियो। तर नेपोलियनको सरकारपछि जनावरहरूको अवकाशको मुद्दा पनि ओझेलमा पर्यो। जनावरहरू अवकाश उमेर पुगेपछि पनि काम गरिरहन्छन्। सुँगुरहरूले वृद्धाश्रमको ठाउँमा पनि कब्जा गर्छन् र त्यहाँ पनि खेती गर्छन्। केही दिनदेखि स्क्विलरले नेपोलियनको आदेशमा सबै भेडाहरूलाई तालिम दिने भन्दै कतै फार्मको कुनातिर लगेर जान्थ्यो। केही दिनपछि जब भेडाहरू फर्कन्छन्, तिनीहरूलाई नयाँ क्रान्तिकारी गाना सिकाइएको हुन्छ, जुन उनीहरूले पहिलेको गीत जस्तै समूहमा गाउँछन्। यो गीतको शब्दहरू थियो, चार खुट्टा राम्रो, दुई खुट्टा झन राम्रो। अर्थात् चार खुट्टा राम्रो, दुई खुट्टा खराब भन्ने आज्ञा पनि चेन्ज भइसकेको छ। त्यसपछि सबैले देख्छन् कि नेपोलियन, स्क्विलर र सबै सुँगुरहरू मान्छे जस्तै दुई खुट्टामा हिँडिरहेका छन्। सबै सुँगुरहरूले हातमा कोर्रा लिन्छन् र जनावरहरूलाई काम गर्न बाध्य पार्न थाल्छन्। केही समयपछि एनिमल फार्म मानिसहरूका लागि खोलिन्छ। नजिकैको फार्मका मालिकहरू आउँछन् र यो फार्मको निरीक्षण गर्छन्। त्यसपछि एक रात फार्मभित्र एउटा पार्टी हुन्छ। अब क्लोभर र केही अन्य जनावरहरू भित्र के भइरहेको छ भनेर हेर्न सुटुक्क जान्छन्। सबै सुँगुर र मानिसहरू एउटा कोठामा तास खेलिरहेका छन्। तिनीहरूको बीचमा विलिङटन पनि छ, जो विगतमा एनिमल फार्मको शत्रु थियो। नेपोलियनले ऊ विरुद्ध प्रचार गर्थ्यो कि स्नोबललाई शरण दिएको थियो र एक षड्यन्त्रकारी थियो। विलिङटन जमघटमा भन्छन्, हामीले एनिमल फार्मको व्यवस्थापनबाट धेरै कुरा सिकेका छौँ। यहाँ सुँगुरहरूले जनावरलाई धेरै कम रासन दिएर धेरै काम लिइरहेका छन्। हामी पनि हाम्रो फार्ममा यो विधि लागू गर्नेछौँ। अहिले झ्याल बाहिर सबै जनावरहरू यो सबै अचम्म र स्तब्ध भएर सुनिरहेका छन् र तिनीहरूलाई नेपोलियनको भाषणले अझै ठुलो धक्का दिन्छ। नेपोलियन उठ्छ र भन्छ कि एनिमल फार्मको नाम बदलेर हामी अब पुरानै म्यानर फार्म राख्दैछौँ। जनावरहरूको क्रान्तिकारी झन्डाबाट सिंह र खुरको चिन्ह पनि हटाइएको छ। ओल्ड मेजरको खप्पर जसको वरिपरि जनावरहरू मार्च गर्थे त्यसलाई फेरि गाडिएको छ। साधारण जनावरहरू जो एकअर्कालाई कमरेड भनेर सम्बोधन गर्छन् त्यो तरिका पनि अब हामी छिट्टै समाप्त गर्दैछौँ। झ्याल बाहिर बसेका जनावरहरूले यो सबै सुन्छन् र निराश भएर आफ्नो बस्ने गोठतिर जान थाल्छन्। तर अचानक तिनीहरूले झगडाको आवाज सुन्छन्। तिनीहरू फर्केर झ्यालबाट चियाउँछन् र देख्छन् कि सुँगुर र मानिसहरू तासको खेलमा केही गडबडी भएको विषयमा बहस गरिरहेका छन्। तर जनावरहरू यो देखेर अझ बढी छक्क पर्छन् कि उनीहरूले छुट्याउनै सक्दैनन् कि झगडा गर्नेमा को सुँगुर हो र को मान्छे, किनभने सबैको रूप एउटै भएको छ। तिनीहरू सुँगुर र मानिस उस्तै उस्तै देखिन्छन्। जनावरहरूले छुट्याउनै सकेनन् कि को सुँगुर हो र को मान्छे।